सँगै खेले पनि उसलाई भित्र नल्याए ल्याएर नआऊ है भन्ने खालको कुराहरू हुन्थ्यो पहिला, हैन।
बाम्ने सुत्याइ साथमा हैन, यो कोही बेला निदाउँदियो र म भागिन यसलाई लिइकन जान आउँ भन्ने आफ्नो मन हजुर।
मन
जमक्क निदाए जरक्क उठेँ, कपडा सपडा
निस्किनु भयो।
निस्किएँ। मेरो पाना तेरो त क्या भ्याउ थियो र, क्या बिग्रियो र?
जे भए नि खबर टाइम्स हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित विश्वी। हामीले जातीय विभेदको अन्त्य गर्नुपर्छ भनेर विभिन्न एङ्गलबाट विभिन्न क्षेत्रबाट कोसिस गरिराखेका छौँ। दलित तथा गैर दलित सबै मिलेर यो जातीय विभेदको अन्त्य गर्नुपर्छ। जात भनेको नेपालमा दुईटा मात्रै छ, महिला र पुरुष। यो जातीय कुरा ल्याएर कसैलाई हिंसा गर्नु, कसैलाई चाहिँ विभेद गर्न खोज्नु, कसैलाई छुट्याउन खोज्नु एउटा अपमान हो, यो ठुलो अपराध हो। यसको निम्ति हामी यो अपराध नहुन दिनको निम्ति हामीले चाहिँ चारैतिरबाट सबले जसले जसले जहाँ जहाँबाट जे जे सक्छ सबै मिलेर यसलाई अन्त्य गर्नुपर्छ। कुरामा मात्र सीमित नभएर यसलाई व्यवहारमा पनि उतार्नुपर्छ। यसलाई कसरी हुन्छ, फिल्म बनाएर हुन्छ कि अथवा अन्य विभिन्न मेसेजबाट हुन्छ कि अथवा गाउँ गाउँमा जनचेतना जगाएर हुन्छ अथवा यस्ता हिंसा गर्नेहरू विभेद गर्नेहरूलाई कारवाही गरेर हुन्छ। हरेक एङ्गलबाट हामीले यसलाई अन्त्य गर्नुपर्छ। यसको लागि हामी कडा रूपमा आवाज उठाउनुपर्छ भनेर हामीले भनिराखेका छौँ। र हामीले पछिल्लो अवस्थामा हामी नेपालभरिमा विभिन्न ठाउँहरूमा के छ त त्यहाँको अवस्था, त्यहाँको हिंसाको अवस्था के छ, कुनै ठाउँमा निर्मूलीकरण भइसक्यो भन्ने देखिन्छ भने भनिन्छ भने कुनै ठाउँमा अझै पनि धेरैभन्दा धेरै भइरहेको छ। सहर बजारमा अलिकति कम देखिए तापनि गाउँमा त्यसको मात्रा धेरै देखिन्छ। हामी विभिन्न क्षेत्रमा जाने क्रममा विभिन्न व्यक्तिलाई भेट्ने क्रममा यो अन्तर्जातीय विवाहको कुराहरू पनि हामी ल्याउने गर्छौँ, जसले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूलाई यो चाहिँ मेसेज जाओस् कि अन्तर्जातीय विवाह जुन भनिन्छ यो अन्तर्जातीय भन्दा पनि हुनुपर्ने विवाह नै हो। यसमा कुनै जात कुनै धर्म छैन, केटाकेटीको मन मिल्यो विवाह भयो, सक्यो। यसमा विभिन्न बहाना बनाएर छुट्याउने कुराहरू, विभिन्न बहाना बनाएर केटाकेटा अलग बनाउने कुराहरू, अब हाम्रो जाति अर्को जातिसँग बिहे गर्यो, माथिल्लो जाति अर्को जातिसँग बिहे गर्यो भन्दैमा जात खस्यो, यताउति खस्यो भन्ने पहिला थियो, त्यसको पनि अब अन्त्य भइसकेको छ हुनलाई। अब अझै पनि सम्पूर्ण रूपमा निर्मूलीकरण नै गर्नुपर्छ भन्ने उद्देश्य हामी लागिरहेका छौँ। यति बेला हामी बाँसगढीमा आइपुगेका छौँ। बाँसगढीको अवस्था के छ भन्ने हामी मूल्याङ्कन गर्ने क्रममा, यहाँ बुझ्ने क्रममा हामीसँग यति बेला वृद्ध बुबा आमा हुनुहुन्छ, लगभग 80 वर्ष पुग्नै आँटेका बुबा हुनुहुन्छ भने आमाको उमेर पनि त्यति त्यति नै लगभग भइसकेको छ। उहाँहरूको पनि एउटा अन्तर्जातीय विवाह, उहाँहरूको मलाई लाग्छ यो एउटा मिसाल हो, यो एउटा हामी सबैले हेर्नुपर्ने भिडियो हो, यो हामी सबैले बुझ्नुपर्ने भिडियो हो, किनभने उहाँबाट पनि हामीले धेरै कुरा सिक्नु छ। अब अहिले त धेरै सजिलो छ, आजभन्दा धेरै वर्ष अगाडि यो जोडीले विवाह गर्दा कस्तो थियो होला अवस्था, त्यति बेला जातीय विवाह अन्तर्जातीय विवाह गर्दा कति गाह्रो थियो होला, गाउँबाट निकालिनुपर्ने थियो होला, त जात घटाइनु पर्ने थियो होला अथवा के थियो, त्यो विषयमा कुराकानी गरौँ। उहाँहरूको कसरी अन्तर्जातीय विवाह भएको थियो, उहाँ चाहिँ धिताल बाहुन हुनुहुन्छ, उहाँ चाहिँ सार्की हुँ भन्नुभएको छ। भनेपछि अब त्यो अवस्थामा के थियो होला, अब त्यो पञ्चायतको पाला त के थियो कस्तो थियो, त्यो विषयमा कुरा गर्न चाहन्छौँ हामी। बाजे हजुर बुबालाई स्वागत छ।
हजुर,
हजुरलाई पनि स्वागत छ। हजुरको नाम चाहिँ?
मेरो प्रेमलाल जैसी हो।
हजुर।
पहिला जब नागरिकता बनाउँदाखेरि नेताहरूले सुनारै छोरी लिने, तैँले बाहुन लेखाउन पाउँछ है भनेर मलाई बिटालु बनाइदियो हजुर।
बिटालु बनाइदिए।
हजुर।
तपाईँको पहिलेको घर चाहिँ कता?
मेरो घर रुकुम जिल्ला,
हजुर,
जारी देउराल टाकुरा।
जारी दिरल टाकुवा।
हजुर।
अब यो तपाईँले अन्तर्जातीय विवाह त्यति बेला गर्नुभयो, अब अहिले त धेरै सजिलो छ, त्यति बेला त कस्तो थियो होला, के के सामना गर्नु पर्यो हजुरलाई?
त्यही बेला त हजुर मलाई घर गाउँबाट निकालिदिए। गाउँबाट निकालेर म सालभरि अन्तै बसेँ। अन्तै बस्दाखेरि पछि जो यो गाविस चुनाव आयो त्यहीले बस्न पाउने भन्ने नियम ल्याएको छ। पछि म आफ्नै घरमा गएँ, आफ्नै घरमा बसेँ। अनि अरू जान थिएनन् मेरा, एउटा भाइ थियो र भाइ म गएपछि काल भयो कति 11 वर्षको। बहिनी 4 बहिनी थिइन्, उनीहरूको बिहा भइसकेको थियो होइन। र उहिले त त्यस्तो गर्थ्यो। अहिले हजुर मेरी दिदी बहिनी आइन्, दिदी बहिनी आएपछि ऊ बारीमा भान्सा लगाइन खाने। हेर्नुहोस्,
दिदी पनि तपाईँ घर आउँदाखेरि?
मेरो घर आउँदाखेरि एउटा यहीँमा यो सम्झना छ नि कि र मेरी बहिनी आएछ, म घर थिइनँ हजुर।
म बजार पाइथिएँ, बहिनी आइछ र छुट्टै भन्छ होला बारीमा तेल सुद्धा अर्का घरबाट ल्याउन पठाइछ, एउटा मङ्ग्रेतीका घरबाट। म आएँ, उन्छेका अलि सराउ बराउ चलिसकेको थियो 52-53 सालमा।
लालपुरमा सब थियो, सबै थियो लालपुर।
पछि आउँदाखेरि यो के हो यो, किन छुट्टै भन्छ है, यहाँ सबैले सराउ बराउ गर्न लागेका छन्, तैँले किन गरे यस्तो भने मैले। म त खान्न भएँ, गई जा भाग यहाँबाट भनेर गइ गई हजुर। राति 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 त्यहाँ मेरी फुपू थिइन्, उही फुपूका घर गई गई। त्यही पनि फुपू, मेरी पनि फुपू, फुपूका घर गई। पछि गर्न 2-4 साल पछाडि मेरी साइली बहिनी आए। फेरि साइली बहिनी आएर सब खानापिना जामदाजु भदैनीहरूका घर ल्याऊ आने भनेर बाँस गरी ल्याएँ। यहाँ बाँस गरी ल्याएँ, खानापिना खाएन्। अनि एउटा मासु खानाइन्थ्यो बहिनीले, अरू खान्थे। पछि त्यसलाई छोरीपट्टिले कपडा अनि माता यहाँका फिनी रोटी लिन्यौँ भनेर आमा चाहिँ 2 कार्टन फिनी रोटी बनाइदिइन्। अनि भाडा तारा दिइकन कस्तो मजाले गए। जो माइली बहिनी आए, माइली बहिनी राति राति गई। अनि त्यस्तो जमाना थियो।
घरकैले पनि विभेद गर्ने पर्ने अवस्था आएछ।
हजुर,
अनि गाउँमा जाँदाखेरि वरिपरिका छिमेकीहरू गाउँलेहरूले कस्तो गर्थे? अब त्यो फेरि बिटालो भयो तपाईँले को घरमा पनि अब फरक व्यवहार गरे होला, गाउँलेले कस्तो गरेको थियो त्यति बेला?
गाउँले त फरकै गर्थे पहिला पहिला सुरुमा। जब तराईमा आइसकेपछि अलिअलि कटिनै गयो कटिनै गयो। पछि भने त सबै सबै आया, दाइ भाइहरू पनि आउन लाग्यो, अनि भाइ भान्जा पनि आउन लाग्यो, दाजुभाइ आया, बस्ने खाने गर्न लाग्यो पछि पछि।
अब त
ऐचेल त झन् अब केही उयो छैन, आउँछन् खान्छन् बस्छन् जान्छन्। अनि
त्यसो अहिले चाहिँ पहिलाको र अहिलेकोमा के फरक पाउनु भएको छ? कतिको फरक पाउनुभयो तपाईँको अनुभव? यो त तपाईँलाई त धेरै अनुभव छ, तपाईँ त सबैभन्दा बुढो पनि हुनुभयो यो अन्तर्जातीय विवाहमा।
म पहिला पहिला हेरी त धेरै नै फरक हजुर, पहिला हेरी त धेरै नै फरक छ। अहिले त अब कोही कोही ठाउँमा भन्छन् मान्छेले अझै पनि छ, अझै पनि छ अनि भन्ने गर्छन्, नतरी पहिला हेरी त धेरै भइआउँछ।
यस्तै पहिला भइदिए भए कस्तो हुन्थ्यो होइन?
यस्तै पहिला भइदियो भए क्या कस्तो हुने थियो, मलाई बाहिर जानुपर्ने थिएन। र अहिले अलि धेरै आधा जस्तो भयो, आधा भइसक्यो हजुर।
जस्तो आमा, जुन तपाईँ सुनारकी छोरी बाहुनको घरमा बुहारी भएर आउनुभयो, कतिको दुःख भयो, के के भयो तपाईँलाई, के के सामना गर्नु पर्यो, के के चिजहरू दुःखहरू भोग्नु पर्यो?
दुःख त अनि काम खेतीपाती भए त दुःख हुने भयो। अनि
खेती थियो हजुर, धेरै थियो, खेतीमा दुःख भयो।
खेती थियो, बास भयो।
अब यो बुहारी भइन आगी बेला सासु ससुरा कोही थिएनन्,
अब त्यस्तो त कोही थिएन, म यति बुढाबुढी थिएँ,
अनि बुढाबुढी मात्रै, अरू क्या दुःख पाउने।
अरू कोही थिएन। नन्द
भनेपछि अब परिवारमा त्यस्तो अलिकति हेप्ने यताउति हेपाइ भोग्नु परेन। अब नन्दहरूको सबै विवाह भइसक्यो होइन, सासु ससुरा नभएको त त्यति जुन अब
भइगयो, परिवारमा त केही पनि भएन,
त्यस्तो त भएन परिवारमा केही भएन। मलाई गाउँघरमा पनि भएन मलाई त।
भएन।
गाउँघरै तिनी सासूपट्टि अब यहाँ कि आफ्नो आफ्नाले मलाई नम्रै गर्थे,
राम्रो गरे खानापिनामा बिर्त लिएनन्।
भित्र ल्याउनु नम्रै गर्ने, बोलाउने चलाउने अनि बस उठ भन्ने गरे।
कोमा हैन हेपिँदै आएको व्यक्तिहरूलाई चाहिँ एक्कासी अब के थाहा हामीलाई के भन्छन् भन्ने कुराहरू हुन्छ के। अब खानपिन रहन सहनका कुराहरू त मान्छेलाई हिजोदेखि मैले भने त कामको आधारमा चाहिँ उनीहरूलाई जात विभाजन गरियो। अनि त्यो जातको आधारमा है कामको आधारमा विभाजन गरिँदा काम गर्ने मान्छे नै फोहोरी हुन्छ, काम गर्ने मान्छे नै का कपडाहरू गन्दा मैला हुन्छन् होइन। त्यो कुराहरू भयो। मैले अब जहाँ पनि यो भन्ने गर्छु, त्यस्तो मान्छेहरू अलिकता फोहोरी देखेपछि छिछि थुतु गर्ने कुराहरू आफ्नो ठाउँमा छ। तर अब यो कतिपय ठाउँमा यस्तो उठ्छ कि तपाईँहरूले आफ्ना व्यवहार सुधार्न पर्छ। मुख्य कुरा त जाँड रक्सी खाएर बाटोमा, अहिले जाँड रक्सी खाएर त सबै मान्छेहरू हिँडेका छन् नि, दलितहरू मात्रै पनि हिँड्दैनन् होइन। तर तिनीहरूलाई दलित भनेर अछुत तिनीहरूलाई किन मानिँदैन त होइन? गैर दलितका मान्छेहरू जति सुकै गलत काम गरे पनि ऊ त गैर दलित नै हुन, छुत मान्ने मान्छे हुन्छ। तर दलित भन्न बित्तिकै सानो कुरामा पनि हेपिहाल्ने प्रवृत्ति चाहिँ छ होइन। उहाँ बुवाले भनेको कुरामा मैले त्यसरी लग्छु। र अर्को कुरा कतिपय ठाउँहरूमा यो सिनो खानेका कुराहरू आउँछन् है। यो सिकाएको र यो बाध्य बनाएको पनि हामीलाई जसले विभेद गरेको छ त्यही व्यक्तिहरूले सिकाएको हो नि त यो कुरा पनि होइन। अब पहिल्यैदेखि काम गरिखाने मान्छेलाई हेप्ने प्रवृत्ति भयो। अब काम गरिखाने मान्छेलाई हेप्ने प्रवृत्ति पनि भयो र काम गराउने पनि प्रवृत्ति भयो क्या एउटा। अब काम गराउँदा गैर दलितको घरमा, अब अहिले यो बजार क्षेत्रमा त्यस्तो नहोला, गाउँघरमा होइन, अब कसैको घरमा गाई मर्यो, कसैको घरमा भैँसी मर्यो, अब गाई मर्यो पनि आएर त्यही दलितले लगेर फालिदिन पर्ने होइन। अब भैँसी त अहिले बाहुन छेत्री सबैले खाँदै आउनु भएको छ र खानुहुन्छ। अब पहिला चाहिँ दलितले मात्रै खानुपर्छ भन्ने कुराहरू हुन्थ्यो, ल आएर लैजा खाइदे होइन भन्ने कुराहरू भएको हुनाले त्यो प्रवृत्ति पनि त हामीलाई विभेद गर्ने व्यक्तिले नै सिकाएको हो भन्ने चाहिँ मलाई लाग्छ है। त्यो उहाँहरूलाई पनि त्यो अहिले पनि अब हामीलाई त कसैले भन्न सक्दैन, हामीलाई भनेन भन्दैमा अहिले जातीय विभेद छैन भन्न पनि मिल्दैन होइन, जातीय विभेद छैन भन्न पनि मिल्दैन। त्यसकारण यो सबै कुरा यो सामाजिक संरचना, यो जुन यो पितृसत्तात्मक सोच भन्छौँ हामी होइन, यसले चाहिँ ज्वरो गारेको छ। यो जरैदेखि यो नउख्लेसम्म यो अन्त्य पनि हुँदैन। र हामीलाई अहिले जे जस्तो भए पनि हिजो मात्रै कसले भन्नुभएको थियो, साथी हो जाँदाखेरि सँगै बस्यो सँगै खाइयो, अब घरमा जाँदाखेरि म पनि त्यहाँ आउने हो र, किनभने त्यहाँ जाने बित्तिकै हामीले गाली खाइन्छ, नराम्रो शब्द सुन्न पर्छ भने किन साथीसँगै लागेर भित्र पसौँ भन्ने त सोच हामीलाई पनि त्यो छ नि त होइन। त्यो सोचका कारणले पनि अब हिमेसी हामी त्यो गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ मलाई त्यसरी यो कुरालाई त्यसरी लिन सक्छु होइन।
जस्तो अब हामी विभिन्न ठाउँमा जाँदै गर्दा यो चाहिँ कस्तो एउटा कुरा अब फरक मान्छेको फरकहरू हुन्छ, फरक ठाउँमा फरक सिस्टम होला होइन। त्यो एउटा साफसफाइको कुराहरूकै कुरा गर्दाखेरि अब छेत्री बाहुनको घरमा पनि फोहोर छ, सफाइ छैन भने हामी त्यहाँ पनि खाँदैनौँ होइन, दलितले पनि त्यहाँ खाँदैन क्या। अब दलितको घरमा पनि अलिकति पछि धेरै ठाउँमा भित्री जाँदाखेरि अलिकति जुन सिस्टम अलिकति घरमा फुल आँगन चटक्क पारेर सफाइ सफाइ टक्क गर्ने भयो भने त कतिपय मान्छेहरूले त्यो जातको हिसाबले भन्दा पनि त्यो साफसफाइ हिसाबले पनि हेर्ने कुराहरू छन् होइन। जस्तो अब पहिला सिनो खाने बनाइयो, गाई खाने बनाइयो, अब त्यो चिज त हामी छोड्न पनि सक्छौँ। अब के लाग्छ तपाईँलाई, अब दलितहरूले चाहिँ के गर्न पर्यो? कतिपय कुराहरू दलितमा सुधार्नुपर्ने होला। अब यो ठाउँमा छैन, कुनै ठाउँमा त छ। तपाईँले यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरै दलितले पनि हेर्दै हुनुहुन्छ, गैर दलितले पनि हेर्दै हुनुहुन्छ। अब गैर दलितले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, र दलितहरूले पनि के के चिजहरू केही त सुधार्नुपर्ने होला? तपाईँको मूल्याङ्कन, तपाईँले बुझेका चिजहरू त्यस्तो के छ?
त्यो त मैले भने अब दलितहरूमा जुन छ, हामी चाहिँ हिजोको हाम्रो बाउबाजेले होइन हामीलाई जुन कुरा सिकाए नि त होइन, हामी चाहिँ यो जात हो, हामी अहिलेका बच्चाहरूलाई हामी सिकाउँदैनौँ त्यो कुरा होइन। तर हिजो त हामीलाई स्कुलमा पढ्ने बेलामा पनि त्यस्तो खालको कुराहरू आउँथ्यो नि त, तिमीहरू यो जातको हो है। अब स्कुलमा टिचरहरूलाई पानी ल्याएर दिन पर्यो भने तिमीहरूले ल्याएको पानी हामीले खान हुँदैन, तिमीहरू पानी नल्याऊ है नानी, ऊ फलानाले ल्याउँछ भनेर हामीले पढ्दाखेरि पनि टिचरहरूबाट हामीले त्यस्तो सुन्थ्यौँ होइन। अब विद्यालयहरूमा जाँदाखेरि पनि यो अछुत जात हो होइन, यो यस्तो जात हो भन्ने खालका कुरा चाहिँ शिक्षा विद्यालयबाटै पनि सिक्दै आइयो। अनि त्यसपछि घरबाट पनि हामीलाई अभिभावकले नै त्यस्तो सिकाउनु भयो, बाबु हामी पल्लो घरको ठकुरीको घरमा होला अथवा बाहुनको घरमा त्यहाँ जान हुँदैन है, हामी त्यो घरमा पस्ने मान्छे होइन, जात होइन, हाम्रो जात तल्लो जात हो भन्ने खालको सोच चाहिँ थियो। कतिपय कुरा हामीले पनि त्यो कुराहरू भोग्यौँ होइन। अनि त्यसपछि फेरि अब अहिले अब गैर दलितहरूको घर पनि अब समाजमा त सबै जात वर्ग हैन सबै मिलेर बसेको समाज हुन्छ। अनि त्यहाँ फेरि अब यो चाहिँ यहाँ आउन हुन्न, सँगै खेले पनि उसलाई भित्र नल्याएर नआऊ है भन्ने खालको कुराहरू हुन्थ्यो पहिला हैन। अब अहिले त त्यस्तो छैन, किनभने हामीमा अब यो हामीले हाम्रा व्यवहार हाम्रा बानी सुधार्ने भन्ने कुराहरूलाई चाहिँ म कहिलेकाहीँ यस्तो कस्तो कस्तो महसुस हुन्छ कि आखिर बानी व्यवहार त सबैका बिग्रेका छन् नि त हैन। अब गैर दलितमा पनि बानी व्यवहार बिग्रेका छन् हैन। जाँड खाएर बाटोमा हल्लिएर बाटोमा सुत्ने गैर दलितहरू बाहुन छेत्री पनि हुनुहुन्छ, तर उहाँहरूलाई अछुत मानिँदैन क्या। हो एउटा उहाँले चाहिँ गलत व्यवहार गर्नुभयो, घृणा गर्ने अथवा गलत व्यवहार गर्नुभयो, उहाँलाई चाहिँ सुधार्न पर्छ, किन यस्तो गरेको भन्नसम्म स्वाभाविकै हुन्छ। तर यो दलित त भएको, दलित भनेको शब्दकै कारणले उहाँलाई अछुतै मान्न पर्ने त मैले देख्दिनँ हैन, अछुतै मान्न पर्ने देख्दिनँ। अब बानी सुधार्ने भन्ने कुरामा त बिस्तारै बिस्तारै सबैले सुधार्दै आउनु भएको छ। अहिले सिनो खानेका कुराहरू अहिले पनि त्यो कुराहरू उठाउनुहुन्छ गैर दलितहरूले, तर मलाई लाग्छ अहिले पहिला र अहिलेमा धेरै परिवर्तन भइसक्यो। पहिला मासु खानलाई वर्ष दिन कुर्न पर्थ्यो भन्ने चाहिँ हामीले सुन्छौँ होइन, वर्ष दिन कुर्न पर्थ्यो, चाडपर्व आउन पर्थ्यो, चाडपर्व आयो भने मासु खाइन्थ्यो। अहिले त दिन प्रतिदिन छाक प्रतिमा मासु खाइन्छ। अब दलितहरूलाई त्यो कसैका घरमा मरेको भैँसी उठाएर लगेर खान पर्ने आवश्यक छ जस्तो लाग्दैन होइन, र आवश्यक पनि छैन र त्यो गर्नु पनि भएको छैन अहिले। अब कुनै ठाउँमा त्यस्तो दुर्गम क्षेत्र त्यस्तो उसमा चाहिँ होला अब होइन, अझै पनि त्यस्तो चाहिँ आइदिएर फालिदिए ल खाइदिए बरु भन्ने खालको होला र कसैको सोच त्यस्तो पनि छ, त्यसरी पनि गर्नु भएको छ होला। नत्र अब त्यो सिनै खाने अवस्था चाहिँ अहिलेको अवस्थामा छैन। अहिलेका दलितहरू पनि केही सक्षम भइसक्नु भएको छ होइन। हिजो हाम्रो बाबुबाजेले जे गरे पनि अब हामी गर्न हुन्न भन्ने सोच पनि भइसकेको छ। र अब यो सोद्धा सोध्दै पनि अब गैर दलितहरूले पनि उहाँहरू चाहिँ यस्तो जात हो, हामीले चाहिँ बाहिर गरे पनि घरभित्र गर्न हुँदैन होइन भन्ने खालको सोच चाहिँ गैर दलितहरूले पनि राख्न भएन। अब यो जातीय विभेद गर्नेलाई यति वर्ष जेल होइन, ऐन कानुन बनेको छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरातिर पनि म जान्छु। अनि सरकारले त्यति त गरिदियो होइन, कानुन चाहिँ एउटा बन्यो, तर कार्यान्वयनको पाटोमा हामी सबै समाज समुदाय चाहिँ लाग्न पर्छ भन्ने हो मेरो विचारमा। एक्लैले म दलित हुँ, मैले यो जातीय विभेद अन्त्य गर्छु भन्ने र त्यो जातीय विभेद अन्त्य पनि हुँदैन। हामी गैर दलितहरूले पनि अब यी पनि मानव हुन्, यिनलाई पनि हामीले सम्मान रूपले हेर्न पर्छ। हो छोरी लिने छोरी दिने हामीले खुसी राजीले दिनलाई केही टाइम लाग्ला, तर गइसकेका छोरीहरूलाई चाहिँ उनीहरू मायामा गएका छन्, उनीहरू माया प्रेम गरेर विवाह बन्धन हामी जिन्दगी यसरी काट्छौँ भनेर गएका छन्। उनीहरूको खुसीलाई चाहिँ बाउआमाले विभिन्न खालका आलोचनाहरू लगाएर छुटाइदिन हुँदैन होइन, उनीहरूको माया प्रेमलाई छुटाउन हुँदैन। र अब हामी सबै मिलेर यो जातीय विभेद भनेको हामी सबै समुदायको यो साझा सवाल हो र यो साझा सवालका लागि हामी सबैले आवाज उठाउनुपर्छ भनेर लाग्यौँ भने अन्त्य हुन सक्छ। अझै पनि हामी गैर दलित, हामी बाहुन ठकुरी छेत्री र यी चाहिँ दलित भन्ने तरिकाबाट गयौँ भने यो अन्त्य कहिले पनि हुँदैन। एउटा भाषणमा चाहिँ अन्त्य होला होइन, कोही हामी अब राजनीति गर्ने नेताहरूका लागि एकछिन भोट पाउनका लागि यो हामी जातीय विभेद गर्दैनौँ, जातीय छुवाछुत अब छैन, यसको लागि कानुन बनिसकेको छ भनेर कुरा गर्नुहोला, तर घराइसी व्यवहारमा चाहिँ त्यो अन्त्य भएको छैन। अब घराइसी व्यवहारमा पनि अन्त्य गर्ने खालको कुराहरू उहाँबाटै आउनुपर्छ क्या होइन, उहाँहरूबाटै आउनुपर्छ।
पक्कै पनि।
हिजो यस्तै कुराहरूमा छलफल गर्दा मैले भने यो जातीय विभेदका कुरा, महिला हिंसाका कुराहरू आए, बालबालिका का सम्बन्धीका कुराहरू आए, अनि त्यसपछि गएर यो बालविवाह न्यूनीकरणका कुराहरू आए। तर यत्रो मान्छेले अब संस्कृतिका कुराहरू, धार्मिक कुराहरू आए एउटा कार्यक्रममा म बस्दाखेरि यी कुराहरू आउँदै गर्दा म त हजुरको मुखबाट यो हाम्रो समाजमा होइन एउटा जरो गारेर बसेको जातीय विभेद पनि यो एकदम ठुलो समस्या हो। यो जातीय विभेद पनि हामीले अन्त्य गर्नुपर्छ, यो जातीय विभेदका पनि कुरा ल्याउनुपर्छ कि भन्ने तपाईँहरूकै मुखबाट मैले सुन्न चाहन्थेँ, तर हजुरहरूबाट आएन भन्ने खालको कुराहरू मैले गरेको थिएँ क्या। अब हामीले मात्रै गरेर यो अन्त्य हुँदैन, यो सबै ठाउँबाट सबै क्षेत्रबाट चाहिँ जातीय विभेदका लागि आवाज उठाउनुपर्छ, अनि मात्रै यो अन्त्य हुन्छ भन्ने पनि लाग्छ।
पक्कै पनि भयो, ठिकै भयो। अहिलेसम्म सँगसँगै हुनुहुन्छ, यो पनि खुसीको कुरा हो। यत्रो उमेरसम्म
बाँचेको छ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला बिहा गर्ने बेलामा?
त्यति बेला कति 21, 22, 23 वर्षै हुन थिएन, त्यति पनि थिएन, त्यति पनि थिएन।
थिएन।
के भन्नु उहाँले म भगाउँछु भन्नुभयो होला, के के भन्नुभयो? के
भगाउने मेला जान्छु भन्न नानीले मेलाबाट उतै गयो कि माने।
उतै गइहाल्नुभयो।
गइगयौँ अनि गयौँ र अनि उतैबाट भने माउल पाइ गयौँ दाङ्गा क्या, दाङ्गा छ हाम्रो माउल, वहीँ गइगयौँ। वहीँबाट अनि फेरि धनगढी पाइ गइगयौँ। धनगढीबाट फेरि पार आइगयौँ। पार आयौँ पनि राम्रै त भयो, जिम्मेदारी आयो, आफ्नो जिम्मेदारी सबै गर्न पाइयो। अनि गाउँघर पनि राम्रै भया, अरू त्यस्तो गरेनन्।
पक्कै पनि बुवाको त घरमा त्यति बेला ब्राह्मणी विवाह पनि गर्नुभएको थियो, उहाँलाई छोड्नुभयो होइन, उहाँलाई पछि भगाउनु भयो, के कुरा उहाँको मन पर्यो त्यसपछि ओहो म त योसँग होइन यो उसँग उहाँसँग पो म जीवन बिताउन चाहन्छु भन्ने आयो, कसरी उहाँलाई चाहिँ मन पराउनु भयो?
केही थाहा बाबु है, क्या हो क्या हो, मन आफ्नो कर्म।
आफ्नो निस्पत बाम्ने सुत्याइ साथमा होइन, यो कोही बेला निदाउँदियो र म भागिन यसलाई लिइकन जान आउँ भन्ने आफ्नो मन हजुर।
मन
जमक्क निदाए जरक्क उठेँ, कपडा सपडा
निस्किनु भयो।
निस्किएँ।